हुन्छ, आदरणीय मण्डलीका अगुवाजनहरू जतिजना हुनुहुन्छ, हाम्रा अगुवाहरू, पास्टर, एल्डर, डिकन, डिकनेसहरू र जति पनि अनलाइनमा आउनुभएका हाम्रा मण्डली परिवारहरूलाई र हाम्रा पाहुना भन्दा नि हाम्रो युकेबाट पाउनुभएको आफ्नो दास छोरा एल्डर माइकल लिम्बूलाई पनि हामी यस बिहानी स्वागत गर्दछौँ र परमेश्वरले हामी सबैलाई यस बिहानी परमेश्वरको वचनद्वारा हामीलाई आशिष दिनुहुनेछ भन्ने मैले यही विश्वास गरेको छु। र सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। लगभग हामी सबैले सुन्दैछौँ होइन? सबले हात उठाउनुहोस् त एकचोटि। परमेश्वरले यस बिहानी महान काम गर्नुहुनेछ आज तपाईँ अनि मेरो जीवनबाट, होइन? परमेश्वरलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, होइन? आज हामीले तीन ठाउँमा लोकेसन भएर तीन तरिकाले आजको हाम्रो यो सेवालाई चलाएका छौँ। परमेश्वर पनि आज तिनवटा रूप भएर तपाईँ अनि हाम्रो जीवनमा काम गर्नुभएको थियो, पिता, पुत्र र पवित्र आत्मा। आज यो तिनवटा कुरा तपाईँ र मेरो जीवनमा भयो भने आज यस बिहानी के चाहिँ हुँदैन होला? परमेश्वरलाई हामी धन्यवाद दियौँ यस समय। र विशेष गरी म धन्यवाद दिन चाहन्छु आजको सञ्चालन गर्ने आफ्नो दास छोरीलाई परमेश्वरले आशीर्वाद दिउन् र वर्सिप लिडिङ गर्ने आफ्नो दास छोरी आमा, दुई छोरी अनि आमालाई पनि परमेश्वरले आशीर्वाद दिउन्। र विशेष गरी म धन्यवाद दिन चाहन्छु आज यस बिहानी हामी 2020 को अन्तिम महिना, अन्तिम हप्तामा आज यस बिहानी परमेश्वरको वचन बाँड्नको निम्ति फेरि पनि तपाईँहरूको माझमा म आएको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। एउटा हिजैदेखि मैले हिजोको घरेलु सङ्गति आफ्नो दास छोरा सञ्चालन गर्नेले आज्ञाकारीको कुराहरू धेरैचोटि दोहोऱ्याएको कुराहरू देखेँ, होइन? आज वर्सिपमा पनि त्यो कुराहरू मैले भेटेँ। तर आज यी कुराहरू हुँदा हुँदै पनि आज हामी एउटा यस्तो व्यक्ति, परमेश्वरले चुन्नुभएको व्यक्ति, ऊ साधारण व्यक्ति होइन, ऊ परमेश्वरले चुन्नु भएर ऊ एउटा मानिसहरूको माझमा आदान प्रदान गर्ने व्यक्ति, अगमवक्ता, एउटा पुस्तकमा आफ्नो आज्ञाकारितालाई तोडेर ऊ भागेको कुराहरू पाउँछौँ। सायद तपाईँहरूले मैले भन्दा भन्दा यो कुन पुस्तकबाट तपाईँहरू सबैजनाले बाइबल अध्ययन गर्नुहुन्छ मलाई थाहा छैन, तर परमेश्वरको महान व्यक्ति, होइन, सेवकाई गर्ने व्यक्ति, परमेश्वरको ले दिएको आज्ञालाई उल्लङ्घन गरेर उसले चाहिँ, होइन, ऊ परमेश्वरले पठाएको ठाउँबाट उसले चाहिँ के गरेको छ? भागेको छ। सायद 2020 को सालमा छौँ र अन्तिम महिनामा छौँ। तपाईँ र मलाई हिजोदेखि नै आफ्नो दास छोराछोरीले आज्ञाकारीको कुरालाई चाहिँ जब तपाईँ र मैले जीवनमा पक्रेर हिँड्छौँ भने आज तपाईँ र मलाई जुनसुकै अवस्थामा होस्, जुनसुकै परिस्थितिमा होस्, परमेश्वरले तपाईँलाई र मलाई 2020मा जसरी आशिष दिनुभएको छ, 2021मा र संसारमा रहन्जेललाई तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले मन पराउने आज्ञाकारिता, ओबिडियन्स। र यो कुरा जान्दा जान्दै पनि आज तपाईँ र म कतै ती अगमवक्ता जस्तै परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका छैनौँ? प्रश्न मलाई पनि छ र तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु, सबैभन्दा ठुलो कुरा परमेश्वरले मन पराउने कुरा उहाँको आज्ञाकारिता हो। आज तपाईँ र म आज्ञाकारिता हुन्छौँ भने, होइन, हामीलाई जस्तो सुकै समस्या आओस्, पारिवारिक समस्या, मण्डली समस्या, आज देशमा समस्या, जब एउटा आज्ञाकारिता भएर उसले देशलाई शासन गर्छ भने त्यहाँ भएको जनताले पनि के गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन। तर त आज हामी परमेश्वरलाई पाएका स्वर्गीय सन्तानका छोराछोरी हौँ। आज उहाँको आज्ञालाई मानेर हिँड्ने छोराछोरी हौँ हामी यस बिहानी। र जतिजना हामी जुम मार्फतबाट परमेश्वरको वचन सुन्दैछौँ, यस बिहानी परमेश्वरले तपाईँहरूलाई परमेश्वरको अभिषेक पठाइसक्नु भएको छ। जब उहाँको अभिषेक पठाउँछौँ, तपाईँ र मैले उहाँको आज्ञाकारितालाई हामीले उल्लङ्घन गर्न सक्दैनौँ। र एउटा परमेश्वरको वचनबाट मैले योनाको पुस्तकबाट तपाईँलाई ल्याएको छु। योना 1:1-17 पदमा यहाँ परमेश्वरले यस्तो अगमवक्ता व्यक्तिलाई एउटा आवाज पठाउँदै हुनुहुन्छ, होइन? यहाँनिर हामी अलिकति म पढ्नेछु। योना परमप्रभुबाट भागेका। परमप्रभुको वचन अमित्तैको छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवे जा र त्यसको विरोधमा प्रचार गर, किनभने त्यसको दुष्टाइ र मेरो सामु आएको छ। यहाँ साधारण व्यक्तिलाई परमेश्वरले त्यस ठाउँको निम्ति नियुक्त गर्नुभएको छैन। ऊ एउटा अगमवक्ता हो, होइन? अगमवक्ताले जहिले पनि त्यस समयमा मानिससँगको एउटा मेल गराउने, परमेश्वरसँगको आदान प्रदानको कुराहरूलाई चाहिँ अगाडि बढाउने काम गर्थ्यो। तर यहाँ परमेश्वरले आज योनालाई नै किन रोज्नुभयो त, होइन त? एलिया थियो, एलिसाहरू थियो, अगमवक्ताहरू, तर परमेश्वरले प्रत्येक व्यक्तिलाई प्रत्येक परिवारबाट परमेश्वरले एउटा उद्देश्यको सँग चुन्नु हुँदछ। यहाँ पनि परमेश्वरको एउटा महान उद्देश्य छ, होइन? तर यहाँ हामीले हेऱ्यौँ परमेश्वरको यो वचन अमित्तैको छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवे जा र त्यसको विरोधमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। परमेश्वरले आज योनालाई निनवे पठाउँदै हुनुहुन्छ। तर हामी पढ्दै पढ्दै गयौँ भने आज योनाले, होइन, निनवे सहर जानुको साट्टा चाहिँ, होइन, उसले चाहिँ हामी अलिकति तल हेर्छौँ, होइन, तर योना परमबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाज भाडा दिएर तिनी चढे। यहाँ कति अचम्मको कुरा छैन, परमेश्वरले योनालाई निनवे सहर जा भनेर पठाउँदैछ, तर होइन, मानिसको कतिचोटि हाम्रो आफ्नै योजना, होइन, आफ्नै उद्देश्यबाट हामी कतिचोटि जिउन खोज्छौँ। यहाँ एकजना व्यक्तिको अनाज्ञाकारीको कारणले गर्दाखेरि आज त्यहाँ धेरै मानिसहरूले, होइन, धेरै पीडाहरू भोग्न परेको कुराहरू पाउँछौँ। र यहाँ एउटा अगमवक्ता व्यक्ति, परमेश्वरले चलाएको व्यक्ति, अहिले जुन ठाउँमा त्यसलाई जा भनेर पठाएको थियो, आज त्यो ठाउँमा ऊ गएको छैन। उसको आफ्नै योजना, आफ्नै उद्देश्य लिएर उसले निनवे जानुपर्ने ठाउँमा उसले तार्सिस जाने जहाजको टिकट काटेको कुराहरू पाउँछ। मलाई लाग्छ 2020 हामीले परमेश्वरमा कसरी हाम्रो जीवनलाई आज्ञाकारी भएर हामीले प्रभुसँग हामीले जिएका छौँ। वर्ष आउँछ जान्छ, क्रिसमस पनि आउँछ जान्छ, तर परमेश्वरको आज्ञाकारिता चाहिँ कहिले पनि परिवर्तन हुँदैन। जब तपाईँलाई परमेश्वरले आज जुन ठाउँको निम्ति तपाईँलाई नियुक्ति गर्नुभएको छ, त्यस ठाउँको निम्ति तपाईँ प्रभुलाई आज्ञाकारी भएर तपाईँ परमेश्वरले पठाएको ठाउँमा जानको निम्ति तपाईँहरू रेडी हुनुहोस्।
जब तपाईँ रेडी हुनुहुन्छ होइन, तपाईँ एउटा व्यक्तिको कारणले गर्दा हामीले यूहन्ना 4:10 पदमा हामीले हेऱ्यौँ भने 1,20,000 मानिसहरूको जीवनलाई चाहिँ जीवित पारेको कुराहरू पाउँछ। त्यति मात्रै पार्नु भएन, त्यहाँ भएको मानिसहरूको हृदयलाई पनि परिवर्तन गर्नु भएको कुराहरू पाउँछौँ। हामी तब हेर्दै जानेछौँ होइन, यहाँनिर तब जब एउटा कुरा म भन्छु, यहाँ जब एउटा व्यक्तिको अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यहाँ पाँचवटा कुराहरूसँग चाहिँ के गर्नु परेको छ, समाधान गर्नु परेको छ। तपाईँलाई म एकदमै छोटकरीमा लाँदैछु है यो पुस्तकलाई, यो पुस्तकको वचनलाई। यूहन्ना 1:4 प्रचण्ड आँधीसँग एउटा सामना गर्नु परेको छ, जब एउटा अगमवक्ताको अनाज्ञाकारिताको कारणले गर्दा। अर्को उसको नाउँमा चिट्ठा परेको छ। त्यो चिट्ठा चाहिँ कस्तो खालको चिट्ठा भने त्यसमा भएको जुन घटना आँधी आएको जिम्मेवारी चाहिँ आज योनाले लिन परेको छ। नम्बर 3 मा योना आफूले आफूलाई त्यो पानी जहाजबाट चाहिँ फाल्नको निम्ति उसले त्यो पीडालाई पनि उसले भोग्नु परेको छ। र त्यसै गरी नम्बर 4 मा ऊ एउटा ठुलो माछाको पेटमा 3 दिन 3 रातसम्म उसले होइन त्यो कष्टदायी त्यो पीडाई जीवन बिताउनु परेको छ। अनि हामीले आज एउटा सानो होइन परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दाखेरि यहाँ धेरै मानिसहरूले चाहिँ दुःख पाएको कुराहरू पाउँछौँ। यहाँ हामी पढ्दै जाँदैछौँ होइन, तर मलाई लाग्छ परमेश्वरले आज योनाको जीवनबाट तपाईँ र मलाई जिउनको निम्ति सिकाउनु हुनेछ। यहाँ हामी हेर्दै जानेछौँ। तर तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकार गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फ्याले। यहाँ पहिलो घटनालाई हामी हेर्छौँ यूहन्ना 1:4 त्यहाँ ठुलो बतास आएको कुराहरू छ होइन। त्यहाँ जब बतास आउँदछ त्यहाँ यात्रा गर्ने नाविक मानिसहरू र स्वयं योना त्यो जहाजमा चढेको कुरा हामी पाउँछौँ होइन। अनि अलिकति हामी तल गयौँ भने यहाँनिर त्यहाँ मानिसहरूले आफ्नै तरिकाले आफ्नो दिमागहरू प्रयोग गरेको कुराहरू पाउँछ है। कतै यो जहाजमा धेरै सामानहरू भएर डिसब्यालेन्स त भएको होइन भनेर त्यहाँ भएको सामानहरूलाई पनि फ्यालेर चाहिँ के गर्ने हुन्छ होइन, त्यो जहाजलाई त्यहाँ नियन्त्रण गर्ने कुराहरू गरेकाहरू पाउँछौँ। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजको कप्तानले तिनीहरूसँग आएर भने, कसरी सुत्न सकेको, उठेर तिम्रो परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुन्छ र हामी नष्ट हुनेछौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आऊ यस आपत्तिको जिम्मेवार को रहेछ। यहाँनिर हामीले हेर्दै हेर्दै गयौँ भने यहाँ होइन, यो बतास, आज यो बताससँग आज हामीले सामना गरिरहेका छौँ होइन। आज हामी यो बतासको पीडामा हामी भइरहेछौँ, यसको जिम्मेवार चाहिँ को रहेछ भनेर एक आपसमा उनीहरूले वार्ता गरेको कुराहरू पाउँछ। हामी अलिकति तल हेऱ्यौँ भने तब नाविकहरूले आपसमा भन्न लागे, आऊ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो है। किनभने परमेश्वरले महान योजना राख्नु भएको थियो होइन।
बताससँग सामना गर्नुपर्ने, चिट्ठा पनि उसकै नाममा आउनु पर्न पर्ने, होइन, उही व्यक्ति नै पानी जहाजबाट फ्यालिनु पर्ने, होइन, उही व्यक्ति नै ठुलो माछाको पेटमा पर्न पर्ने। यो चाहिँ परमेश्वरले एउटा अदृश्य रूपले आफ्नो योजनामा योनाको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। कतिचोटि तपाईँ र मलाई पनि आज हामी आँधीसँग सामना गर्नु पर्दैन होला, होइन? आज हामी जहाजबाट समुद्रमा फ्यालिनु पर्दैन होला। आज ठुलो माछाको पेटमा, होइन, 3 दिन 3 रातसँग सङ्कष्ट र पीडित भएर रहनु पर्दैन होला। तर पनि परमेश्वरले तपाईँ र मलाई, होइन, म त 2020लाई एकदमै धन्यवाद दिन चाहन्छु। परमेश्वरले जे गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा हामी धन्यवाद हुन चाहिँ सिक्न पर्ने कुराहरू। र आज आफ्नो दास, एउटा अगमवक्ता, परमेश्वरको सेवकाई गर्ने व्यक्ति, एउटा सानो एउटा अनआज्ञाकारीको कारणले गर्दाखेरि यहाँ धेरै मानिसहरूले, होइन, चारवटा पाँचवटा कुराहरूमा आज सङ्घर्ष गरेको कुराहरू पाउँछौँ। र हामी जब यहाँ जब, होइन, चिट्ठा उसको नाममा पर्छ, अनि यहाँ प्रश्न गरेको कुराहरू पाउँछ, होइन। तब तिनीहरूले तिनलाई सोधे, "हामीलाई भन, हामीमाथि यो आपत ल्याउनको को जिम्मेवारी? तिम्रो काम के हो? तिमी कहाँबाट आएको हो र तिम्रो देश कुन हो? तिमी कुन जातिको हो?" यहाँनिर जब चिट्ठा योनाको जीवनमा, होइन, यो चिट्ठा पर्छ, त्यहाँ नाविकहरूले उसलाई चाहिँ एउटा प्रश्नहरू सोधेको कुराहरू पाउँछ। अनि तर एउटा अचम्मको कुरा चाहिँ, गहिरोको कुरा चाहिँ यहाँनिर, होइन, योनालाई सायद परमेश्वरले पनि त्यो ज्ञान दिनुभयो होला, होइन। तिनले जवाब दिएर भने, "म एक हिब्रू हुँ, अनि म स्वर्गको परमेश्वरको आराधना गर्छु, जसले समुद्र र जमिन दुवै बनाउनुभयो। सायद, होइन, आज त्यो ज्ञान, त्यो बुद्धि आज योनाले आफ्नो परमेश्वरलाई त्यो घडीमा पनि, त्यो अवस्थामा पनि भुलेको रहेन रहेछ। यहाँ स्पष्टसँगले भनेको छ, होइन, "म एक हिब्रू हुँ, अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु।" तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु। आज तपाईँ हामी जस्तो परिस्थितिमा हौँ, परमेश्वरको कामलाई तपाईँ र मैले कहिले पनि बिर्सिनुहुन्न, होइन? यहाँ गहिरो कुरा छ, होइन? उसले स्वर्गको परमेश्वरको आराधना गर्दछु। आज तपाईँ र म जस्तो अवस्थामा हौँ, होइन, एउटा खुसीमा हौँ, एउटा हामी सङ्कष्टमा हौँ, परमेश्वरले तपाईँ र मलाई त्यो हृदय दिनुभएको होस्। त्यो परिस्थितिमा पनि यो व्यक्तिले "म हिब्रू हुँ, म स्वर्गको परमेश्वरलाई आराधना गर्दछु, होइन, आराधना गर्दछु र जसले समुद्र र जमिन दुवै बनाउनुभयो।" आज यी सबै सृष्टिकर्तालाई योनाले यो घडीमा ऊ अनाज्ञाकारिता भए तापनि बिर्सेका छैनन्। अनि हामी हेर्दै हेर्दै गएछौँ, हामी तल गएछौँ भने यहाँनिर चिठा उसको नाममा परिसकेपछि उसले एउटा कुरा चाहिँ, होइन, आफूले आफूलाई सेक्रिफाइस गरेको छ है। किनकि उसले जुन उसको कारणले गर्दा आज यी धेरै, होइन, त्यहाँ भएको नाविकहरूले जुन मृत्युको कुराहरूलाई चाख्न लागेको छ, तर पनि एउटा कुरा चाहिँ योनाले आफ्नो नाउँमा चिठा परेको कारणले गर्दा ऊ नाविकहरूलाई जीवित पार्नको निम्ति आफू चाहिँ एउटा सेक्रिफाइस गरेर, होइन, उसले ती नाविकहरूलाई भनेको छ, होइन, मलाई उचालेर समुद्रमा फ्यालिदिनु। आज तपाईँ र मैले पनि कतिपल्ट हामी यस्तो अवस्थामा पुग्छौँ, होइन, यस्तो घडीको बिन्दुमा पुग्छौँ, त्यस घडीमा हामीले कतै हाम्रो समाजलाई, हाम्रो परिवारलाई आज हामी त्यो ठाउँलाई छोडेर चाहिँ हामी, होइन, फालिनको निम्ति चाहिँ तयार छौँ भने परमेश्वरले त्यो अवस्थामा फेरि पनि जोगाउनु र ल्याउने नै उहाँको महान योजना हुन्छ। यहाँनिर योनाले आफूले आफूलाई शरीरको माया गरेको कुराहरू छैन, होइन। उसले नाविकहरूलाई भन्यो, मलाई उचालेर फ्याल, होइन। यहाँनिर हामी हेर्छौँ, यस कुराले तिनीहरू डराएर तिनलाई सोधे, तिमीले के गरेका छौ? अनि अघि नै यो कुरा बताएको हुनाले तिनीहरू प्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूले थाहा थियो। र समुद्रका छालहरू झन् झन् प्रचण्ड हुँदै गए। यसैले तिनीहरूले सोधे तिनीहरूलाई, अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरो कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको भन्ने म जान्दछु। यहाँनिर योनाले एउटा कुरालाई स्वीकार गरेको कुराहरू पाउँछ हामी। आज उसको कारणले गर्दाखेरि यी सबै घटनाहरूसँग, होइन, जुझ्नको निम्ति, बाध्य त्यहाँको सङ्घर्ष गर्नको निम्ति चाहिँ मेन रोल चाहिँ कसको भेटिन्छ यहाँ? योनाले। आज यो योनाले यो कुरालाई उसले राम्रोसँगले बुझेका थियो र उसले आफूले आफूले गरेको कुरालाई चाहिँ यहाँ उसले चाहिँ स्वीकार गरेको कुराहरू पाउँछ यहाँनिर, होइन, मेरो कारणले गर्दाखेरि, है। तर सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई, होइन, मेरो कारणले भन्नु चाहिँ हामीलाई एकदमै ठुलो कुरा छ। तर परमेश्वरले आज कतिचोटि एउटा उसले आफूले एउटा कुरा स्वीकार गरेको कारणले गर्दा त्यहाँ भएका नाविकहरू, जहाजमा भएका मानिसहरू मात्रै बाँचेका छैनन्, होइन। भरे हामीले योना 3:1 देखि 10 सम्म हेऱ्यौँ भने त्यहाँ मानिसको जीवनलाई पनि योनाको जीवनबाट चाहिँ परमेश्वरले परिवर्तन गराएको कुराहरू पाउँछ। अनि हामी तल हेर्दै जान फाली, अनि तापनि जहाजलाई किनार लाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूको विरोधमा समुद्र झन् झन् खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकार गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसको हत्या दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फ्यालिदिए र उर्लिएको समुद्र शान्त भइहाल्यो। त्यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय मानेर तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भाकल गरे। यहाँ एउटा घटना जब योनाले भन्ने बित्तिकै ती नाविक मानिसहरूले योनालाई समुद्रमा फ्यालेको छैन, तर पनि ती व्यक्तिहरूले पनि परमेश्वरसँग त्यो काम गर्नभन्दा अगाडि बिन्ती बिसाएको कुराहरू पाउँछौँ, होइन। यो फ्यालेको कुरामा चाहिँ हामी प्रभु यी कुराहरूबाट प्रभु हामी एउटा निर्दोष दोष नहौँ भनेर यो कुराहरू हामीले, होइन, योनाले परमप्रभुसँग भनेको कुराहरू पाउँछौँ। यहाँ जब योनालाई फ्यालिन्छ त्यहाँ अचम्म कुरा चाहिँ, होइन, यहाँनिर यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भाकल गरे। यहाँनिर एउटा व्यक्तिलाई जब उनीहरूले समुद्रमा फ्याल्दछ योनालाई, होइन, यहाँ परमेश्वरको काम पनि होइन, एउटा साइडबाट जुन कुराहरू कार्य हुँदैछन्, अर्को साइडबाट परमेश्वरको राज्यको कामको वृद्धि भएको कुराहरू पाउँछौँ। तर कतिचोटि हामी यो हाम्रो बाहिरीको आँखाले हामी देख्दैनौँ, तर यहाँ परमेश्वरले अदृश्य रूपले योनाको जीवनबाट एउटा मिनिस्ट्री चलाउँदै हुनुहुन्छ, सेवकाई चलाउँदै हुनुहुन्छ। हामी एक पक्ष मात्रैलाई हेर्दैनौँ यहाँ परमेश्वरले, किनकि हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँले दुवैतर्फबाट परमेश्वरले यहाँ उहाँको मिनिस्ट्रीलाई चाहिँ बढाउँदै हुनुहुन्छ। उहाँले एकतर्फी अनाज्ञाकारीको कारणले उहाँलाई चेतनाको बाटोबाट लाँदै हुनुहुन्छ भने अर्कोबाट परमेश्वरले उहाँको महिमाको निम्ति मानिसहरूलाई तयार पार्दै हुनुहुन्छ। यही हो तपाईँ र मेरो सेवकाई, परमेश्वरसँगको आज्ञाकारिता। र यहाँ तर योनालाई तर एउटा अचम्मको कुरा, यहाँ जे कुरा जे घटना हुँदैछ यो चाहिँ महान परमेश्वरको योजनामा अदृश्य रूपले परमेश्वरले होइन योनालाई निल्नको निम्ति पनि माछा पठाउनु भएको छ। सायद त्यहाँभित्र गोहीले पनि त खान्थ्यो होला नि त, होइन त, अरू अरू प्राणीहरूले खान्थ्यो होला, तर परमेश्वरले योनालाई पनि एउटा दर्दनाक पीडाको बाटो भएर पनि होइन बन्द भएको आँखालाई खोल्दै हुनुहुन्छ। सायद कतै तपाईँ र मलाई पनि परमेश्वरले होइन त आज योनालाई निनवे जा भन्दा भन्दा पनि आज तार्सिस गएको कारणले गर्दाखेरि उसले 4-5वटा घटनाहरूलाई सामना गर्नु परेको थियो। सायद त्यो पनि परमेश्वरलाई हामी धन्यवाद दिन पर्छ, किनकि त्यो घटना भएर नगएको भए हामीले योना 2:1-10 हुन्छ भने योनाले आफूले आफूलाई स्वीकार गर्न सक्दैन थियो। परमेश्वरको महान काम चाहिँ होइन, किनकि पेटभित्र पस्दाखेरिको 3 दिन 3 रातसम्म कस्तो हुन्छ होला मानिसको जीवनलाई होइन। एकछिन यहाँनिर हामी बन्धकार चारैतिर थुनेर हामीले एकछिन राख्यौँ भने त हाम्रो यो जीवित शरीर होइन त हामी यो संसारमा रहँदैन भने भित्र, किनकि परमेश्वरले ती जीव जन्तु र पानीमा भएको माछालाई पनि सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आज 3 दिन 3 रातको कारणले गर्दाखेरि योनाले पनि धेरै कुरा सिकेर आएको छ होइन, परमेश्वरसँगको सेवकालाई उसले बुझेर आएको छ। कतिचोटि हामीलाई सेवकै गर्न हामी सजिलोसँगले सक्दैनौँ होइन, बुझ्दैनौँ। परमेश्वरले तपाईँ र मेरो जीवन एउटा महान योजना राख्नु भएको छ होइन। किन आज त्यो भगवा भाग्ने अगमवक्तालाई परमेश्वरले चुन्नुभयो? किनकि परमेश्वरले त्यही व्यक्तिको जीवनबाट चाहिँ निनवेका सहरका मानिसहरूले चाहिँ उहाँहरूको हृदय परिवर्तन हुन पर्ने थियो। त्यहाँका बासिन्दाको मानिसहरूको चाहिँ मृत्युबाट चाहिँ जीवनमा फर्काउनु पर्ने कुराहरू थियो। अझ त्यही भएर परमेश्वरले प्रत्येक हाम्रो परिवारहरूलाई पनि होइन, परमेश्वरको दास छोराछोरीहरूलाई, परमेश्वरको हामी अगुवाहरूलाई पनि आफ्नै आफ्नै योजनामा परमेश्वरले चलाउनुहुन्छ। यहाँनिर अनि तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे होइन। तर आज त्यो पेटभित्र रहँदा पनि परमेश्वरले योनालाई जीवितै राख्नु भएको छ। सायद होइन आज हाम्रो संसारको बुद्धिले, हाम्रो संसारको ज्ञानले आज हामी त्यो भित्र सायद पसेका थियौँ भने हामी फेरि पनि हामी जीवित भएर आउने थियौँ।
कसैले सुन्नुभएको छ माछाले निलेको मान्छे चाहिँ जीवित भएर फेरि पनि आफ्नो जीवनलाई चाहिँ सुरु गरेको कुराहरू पाउनुभएको छ? कसैले पनि पाउनुभएको छैन होला नि, हात उठाउनुहोस् त। यही हो, परमेश्वरले योनालाई 3 दिन 3 रातको अवधिभित्र होइन उसको अगम आज्ञाकारिताको जीवनलाई चाहिँ परमेश्वरले चाहिँ उसको हृदयलाई परिवर्तन गरेको कुराहरू पाउँछौँ। जब तपाईँ र मेरो परमेश्वरप्रति हाम्रो हृदय परिवर्तन हुन्छ होइन, त्यो ठाउँबाट परमेश्वरले आफ्नो काम र आफ्नो सेवकाई सुरु गर्नुहुन्छ। यहाँनिर जब तपाईँलाई म एकदमै सर्टकटमा लाँदैछु, यो त्यस पछाडि जब ऊ माछाको पेटभित्र पसिसकेपछि योना 2 को हामी 1 देखि 10 पदमा हामी सर्र म भन्दिनँ, म केही बिचको भागहरू मात्रै पढ्नेछु। यहाँनिर योना 2:4 मैले भने म तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। अघिसम्म यो व्यक्ति जब आफ्नो जीवनमा ती आँधीसँग होइन त्यहाँ भएको तुफान र जब ऊ आफ्नो जीवन समुद्रमा फ्यालिएन र ऊ जब ऊ माछाको पेटभित्र परेको थिएनन् तबसम्म उसको जीवनलाई चाहिँ उसले परिवर्तन गर्न सकेको छैन। तर जब उस परमेश्वरले योनालाई ती घडीहरूबाट एउटा अदृश्य रूपले लानुभयो, यहाँनिर हामीले हेर्छौँ भने योना 2:4 भनेको छ, मैले भने म तपाईँको दृष्टिबाट निकालेको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। आज तपाईँ र म होइन कतै परमेश्वरको आज्ञादेखि हामी टाढा त भएका छैनौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ सबैभन्दा ठुलो मन पराउने कुरा चाहिँ आज्ञाकारिता है। तपाईँ आज्ञाकारिता भएर तपाईँको जीवन तपाईँ जुन ठाउँमा बस्नुहोस्, जिउनुहोस्, तपाईँलाई परमेश्वरले हरेक ठाउँमा सफल तुल्याउनुहुनेछ। तर जब हामी अनाज्ञाकारिता हुन्छौँ, आफू मात्रै होइन, आज एउटा परिवारलाई नै हामी नाश गर्दछौँ, एउटा मण्डलीलाई हामी नाश गर्दछौँ। यहाँनिर एउटा परमेश्वरलाई चिन्ने अगमवक्ता योनाले, परमेश्वरको काम गर्ने व्यक्तिले जब एउटा सानो अनाज्ञाकारीको कारणले गर्दा त्यहाँ नाविकमा जब जहाजमा बसेका धेरै व्यक्तिहरूले धेरै पीडाहरू र उनीहरूले मृत्यु समेत होइन झनै भोग्न परेको थिएन। तर परमेश्वरले महान योजना चाहिँ यो योनाको जीवनमा राख्नुभएको थियो। कतिचोटि हामीलाई त्यो घडीबाट परमेश्वरले तपाईँलाई मलाई लानुहुन्छ यहाँनिर। र अर्को कुरा म हेर्छु होइन, तर म धन्यवादको स्तुति सहित तपाईँको बलिदान चढाउनेछु, मैले जे भाकल गरेको छु सो पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै आउँछ, उद्धार परमप्रभुबाटै आउँछ। यहाँ हेर्नुहोस्, अनि तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखा उकालिदियो। यहाँनिर तर म त धन्यवादको स्तुति सहित तपाईँको बलिदान चढाउनेछु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट हुन्छ। यस बिहानी मण्डली परिवारलाई म यही भन्न चाहन्छु, आज परमेश्वरबाट उद्धार आउँछ भने तपाईँले घोषणा गर्नुहोस्, तपाईँको परिवारलाई परमेश्वरले एउटा शिखरमा लानुहुनेछ, मण्डलीलाई परमेश्वरले आज शिखरमा लानुहुनेछ। आज हामी कतिपल्ट हामी लिडरहरू, हामी अगुवाहरू पनि हामी परमेश्वरबाट कति चाहिँ परमेश्वरको अनाज्ञाकारिताको कारणले गर्दाखेरि होइन, आज हामीले हाम्रो आत्मिक आँखाहरू चाहिँ बन्द भएको कुराहरू पाउँछौँ।
यहाँनिर यूहन्ना 2:9 पदलाई म तपाईँहरूको माझमा तपाईँले यस बिहानी परमेश्वरसँग चाहिँ घोषणा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, होइन, प्रोक्लेम गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। तर म धन्यवादको स्तुति साथ तपाईँको बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै आउँछ, उद्धार परमप्रभुबाटै हुन्छ। आज संसारको कुनै यस्तो थोकले तपाईँलाई उद्धार दिँदैन। तपाईँको कुनै मिल्ने इष्टमित्रले तपाईँलाई उद्धार दिँदैन, होइन? तपाईँको आफ्नै सँगै आफू जीवनसाथी बिताउने श्रीमतीले पनि तपाईँलाई उद्धार दिँदैन। अब एउटै उद्धार दिने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। जब तपाईँ र मैले यो कुरालाई मेरो जीवनमा, मेरो परिवारमा र मेरो देशमा जब यो कुरालाई तपाईँले शिर उपर गरेर हिँड्नुहुन्छ भने आज यस बिहानी बाँडेको परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। नभई एउटा कानले सुन्नुहोस्, अर्को कानले उडाउनुहोस्। र यहाँनिर जब तपाईँ परमेश्वरको आज्ञाकारिता हुन्छ, यहाँनिर दाउदले जब ऊ मर्नभन्दा अगाडि आफ्नो छोरा सोलोमनलाई यति राम्रो कुराहरू भनेको कुराहरू पाउँछौँ। 1 राजा 2:3, एल्डर माइकल लिम्बूलाई म यो समयमा दिनेछु, पढिदिनुहोस् त।
1 राजा 2:3 भन्नुभयो हो। हामी बाइबलको खण्ड, पुरानो नियमको खण्ड पढ्नेछौँ। पहिलो राजा 2:3 पद। र परमप्रभु आफ्ना परमेश्वरको आफ्नो कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्। आमेन।
आमेन।
परमेश्वरले आफ्नो दास छोरालाई आशीर्वाद दियो, हैन? जब दाउदले ऊ मर्नभन्दा अगाडि आफ्नो परिवारलाई, आफ्नो छोरालाई एउटा सन्देश दिएको कुराहरू पाउँछ। आज तपाईँ र मैले परमेश्वरको आज्ञाकारीमा हिँड्नको निम्ति तपाईँ र मलाई त्यो जिम्मेवारी प्रत्येक हामी अगुवाहरूलाई छ, प्रत्येक हामी बाबा आमालाई छ। यहाँ के भनेको छ, होइन? आफ्नो कर्तव्य पुरा गर। तपाईँ र मेरो कर्तव्य यही हो, होइन? मेरो छोरा ट्यालेन्ट छ, मेरो छोरा शिक्षित छ भनेर तपाईँहरू ब्याक नसर्नुहोस्। परमेश्वरको वचनले आज दाउदले पनि आफ्नो दास छोरा सोलोमनलाई मर्न अगाडि एउटा गिफ्ट परमेश्वरको वचन छोडेर गएको थियो। आज तपाईँ र म पनि संसारमा रहँदै कुन कुराको गिफ्टहरू तपाईँले तपाईँको परिवारलाई तपाईँले दिँदै हुनुहुन्छ? संसारको गिफ्ट आउँछ, भोलि बिलेर जान्छ, तर परमेश्वरले दिनुभएको परमेश्वरको मूल्यवान वचन जब तपाईँले तपाईँको परिवारमा छोड्नुहुन्छ, त्यस पछाडि तपाईँको परिवारले, तपाईँको छोराले, तपाईँको छोरीले परमेश्वरको राज्यको निम्ति ऊ चाहिँ उसको हातहरू बढाउँदछ। This is the challenge for every family. यो मलाई पनि च्यालेन्ज छ। आज मैले मेरो छोरालाई परमेश्वरको कुन वचनद्वारा, होइन, मैले सिकाउँदैछु। र अर्को कुरा पनि, येशूलाई पनि परमेश्वरले यहोशू 1:8, म दिदी डिकनेस राईलाई पढिदिनुको निम्ति म अनुरोध गर्दछु। यहोशू 1:8।
यहोशू 1:8।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन।
हामीलाई स्पष्ट रूपले यहोशूलाई पनि परमेश्वरले आज्ञा दिनुभएको कुराहरू छ। तेरो ओठबाट, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात अनि त्यसमा लेखिएको सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् अनि सफल पाउनेछस्। आज यी सबै कुराहरू चाहिँ सफलको चुरीमा पुर्याउने कुराहरू एउटै कुरा छ, परमेश्वरको वचन मात्रै छ है। अनि सोलोमनले पनि एउटा कुरा, मिठो कुरा यहाँ लेखेको छ, एकजना पढिदिनुहुन्छ उपदेशक 12:13मा। अलिक चर्को स्वरले, उपदेशक 12:13मा।
अब सबै
अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसहरूले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। आमेन।
आमेन। परमेश्वरले वचन पढाइमा हाम्रो तिनै दास छोराछोरीलाई परमेश्वरले आशीर्वाद दिनु। सोलोमन राजाले पनि यही कुरा आज तपाईँ र मलाई छोडेर गएको कुरा छ, होइन? सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख, उहाँको आज्ञा पालन गर, किनभने मानिसले गर्नुपर्ने कर्तव्य यही नै हो। आज तपाईँ र मैले जुन देशमा बसौँ, आज जुन जातिका हौँ, आज जुन परिवेशमा बसौँ, तर परमेश्वरले जुन कुरा तपाईँ र मलाई आज जुन आज्ञामा तपाईँ र मलाई एउटा पठाउनु भएको छ, त्यो कुरालाई चाहिँ हामी शिर उपहार गर्छौँ। र अब चाहिँ रहस्य कुरा चाहिँ अब चाहिँ योनाको जीवनबाट चाहिँ यहाँ जब उसले योना 2 को हामीले 1 देखि 10 सम्म उसले आफूले आफूलाई नै 3 दिन मिनिस्ट्रीको मिसन पछाडि उसको जीवन चाहिँ, उसको हृदय चाहिँ परिवर्तन भएको कुराहरू पाउँछौँ। जब परिवर्तन भयो भने अनाज्ञाकारिता शब्दलाई चाहिँ हटेर उसको जीवनबाट चाहिँ आज्ञाकारीको जीवनमा ऊ परिणत हुँदछ। आज एउटै व्यक्ति हुनुहुन्छ, कतिचोटि तपाईँले परिवर्तन गर्छु भनेर तपाईँ कोसिस गर्नुहुन्छ तपाईँको परिवारमा, कतिचोटि तपाईँले परिवर्तन गर्छु भनेर तपाईँले मण्डलीमा तपाईँ कोसिस गर्नुहुन्छ, तर जब परमेश्वरले यहाँनिर योनालाई एउटा अदृश्य रूपले उसको जीवनबाट त्यो घटनाहरूबाट आज ती अनाज्ञाकारिताका वक्ता योनालाई उसको जीवनबाट चाहिँ यहाँ परिवर्तन भएर कुरा हुन्छ। अनि फेरि पनि परमेश्वरले एउटा घोषणा गर्दछ, आदेश दिँदछ, होइन त? योनालाई फेरि पनि दोस्रो पल्ट त कहाँ जा भनेको छ? तार्सी जा भनेको छैन नि, निनवे जा। किनकि योनाको मिनिस्ट्री सकेको छैन अझै पनि। योनाले अब चाहिँ मिठासको कुरा चाहिँ यहाँ छ, परमेश्वरले योनाको जीवन एउटा आज्ञाकारिताको जीवनलाई आज परमेश्वरले फेरि पनि योनाको जीवनबाट चाहिँ त्यहाँ काम गर्न लाग्नुभएको छ। हामी हेर्छौँ, तब परमप्रभुको वचन दोस्रो पल्ट योनाकामा आयो, त्यस ठुलो सहर निनवे जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। आज हामी प्रत्येक मण्डली परिवारलाई, प्रत्येक अगुवाहरूलाई, प्रत्येक मण्डलीका झुन्डमा भएका हाम्रा अगुवाहरूलाई यस बिहानी परमेश्वरले एउटा घोषणा गर्दै हुनुहुन्छ। जब तपाईँले प्रभुमा रहेर, प्रभुको आज्ञाकारितामा रहेर तपाईँले परमेश्वरले घोषणा गर्नुभएको कुरा चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ, तपाईँले गर्ने होइन। यहाँ अब परमेश्वरले योनाको जीवनबाट चाहिँ अब चाखलाग्दो मिठासको कुरा, उहाँको मिनिस्ट्री चाहिँ अब सुरु गर्दै हुनुहुन्छ। आज हामी पनि कतिपल्ट हाम्रो जीवनलाई अनाज्ञाकारिताको कुराले, अन्धकारले, ती बन्धनले आज कतै तपाईँ र मलाई ढाकेको छ भने परमेश्वरसँग यो बिहानी हामी प्रार्थना गरौँ। हामी देखिँदैनौँ, होइन? जब ती बन्धनहरू तोडिँदछ, तपाईँ र म र तपाईँ र मेरो परिवारहरू परिवर्तन हुनेछ। तपाईँले वरि गर्नु पर्दैन, परमेश्वरले वरि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? आज माछाको पेटमा पनि लानुहुन्छ, होइन? 3 दिनसम्म त्यो मिनिस्ट्री गर्ने समय पनि तपाईँ र मलाई दिनुहुन्छ र त्यतिकै छोड्नुहुन्न, फेरि पनि हामीलाई बोलाउनुहुन्छ। सायद कतै तपाईँले आफ्नो योजनाहरू त गर्नुभएको छैन। आज निनवे सहर चाहिँ हाम्रो परिवारबाट सुरु हुन्छ है, मण्डली परिवार। तपाईँले 550 माइल पर हिँडेर जानु पर्दैन। आज त्यो निनवे सहरमा योना, प्रत्येक योनाहरू तपाईँ र म हो। तपाईँ र मैले गर्नुपर्छ। अघि दाउद राजाले आफ्नो पुत्रलाई परमेश्वरको असल वचन दिएर ऊ मर्नुभन्दा अगाडि छोडेर गएको कुरा, त्यो कुरालाई कमिटमेन्ट गर्नुहोस्, घोषणा गर्नुहोस्। यस बिहानी परमेश्वरले तपाईँको परिवारबाट आज महान काम गर्नुहुनेछ। यहाँनिर हामी हेर्छौँ, योनाले प्रभुको वचन पालन गरेर निनवे गए। अघिसम्म होइन, त्यो व्यक्ति निनवे जा, निनवे जा भन्दा भन्दा पनि ऊ के गर्थ्यो? तार्सिसतिर भाग्दै थियो, होइन? किन भाग्दै थियो? उसले चाहिँ परमेश्वरको काम गर्नको निम्ति चाहिँ उसलाई डरको आत्मा थियो, सतावटको आत्माले उसलाई पक्रेको थियो। आज परमेश्वरले त्यही व्यक्तिलाई नै यहाँ फाल्टो योना ल्याउनु भएको छैन। आज त्यही व्यक्तिलाई परमेश्वरले फेरि पनि पूर्ण रूपले चलाउँदै हुनुहुन्छ। आज तपाईँ र मलाई पनि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तैमा मात्र होइन, परमेश्वरले तपाईँको आज्ञाकारिता जब तपाईँले जिउन थाल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनबाट काम गर्नु भएन भने आजको डेट टिपेर राख्नुहोस् तपाईँहरूले, तपाईँहरूको परिवार परिवर्तन भएर जाँदछ, तपाईँको देशले छुटकारा पाउँदछ। तर परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले शिर उपर गरेर उहाँको हृदयमा राखेर हामी हिँड्ने कोसिस गरौँ। यो अघिसम्म भाग्ने योना अहिले के भन्दैछ तल आएर? योनाले परमप्रभुको वचन पालन गरेर निनवे गए। आज कति असल कुरा हो, होइन? परमेश्वरमा आज्ञाकारी भएन भने आज हामीलाई त्यो रोगको बन्धनहरू टुट्नेछ, भत्किनेछ, होइन? त्यो डरको आत्माहरू चाहिँ तपाईँको जीवनबाट हट्नेछ। तर यहाँनिर जब ऊ आज्ञाकारिता भएर कहाँ गयो भनेको छ? निनवे गयो भनेको छ। अनि अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमप्रभुमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूले ठुला साना सबैले भाङ्रा लगाए। यहाँनिर अचम्मको कुरा चाहिँ होइन, जब परमेश्वरको आज्ञालाई शिर उपर गरेर निनवेले त्यो शक्ति सामर्थ्य लिएर, तर योना आफै होइन, तर परमेश्वरको उपस्थितिमा चाहिँ योना काम गर्नको निम्ति अगाडि बढेका छ। तर परमेश्वरको उपस्थितिलाई, परमेश्वरलाई राखेर तपाईँ र मैले चाहिँ उहाँलाई हामी आज्ञाकारी भएर हिँड्छौँ भने आज हामीलाई निनवे होइन, आज हामी जुन देशमा जुन ठाउँमा रहौँ, परमेश्वरले तपाईँ र मलाई उहाँको जीवनबाट चाहिँ काम गर्नुहुन्छ। यहाँनिर हामी हेर्छौँ। अनि यहाँ एउटा घोषणा, निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। आज हेर्नुहोस् त, आज तपाईँको सानो एउटा आज्ञा पालनको कारणले गर्दा, आज्ञाकारीको कारणले गर्दाखेरि आज निनवेका मानिसहरूले चाहिँ के गरेको छ? विश्वास गरेका छन्। प्रभुमा के कुरा असम्भव छ त? प्रभुमा केही कुरा पनि असम्भव छैन। तर हामी यो कुरा त भन्छौँ, तर जब होइन आँधी आउँदछ, जब होइन माछाको पेटभित्र हामी पस्नको निम्ति हामी परमेश्वर लानुहुन्छ, यी सबै कुरा कतिचोटि हामी भुल्दछौँ। तर परमेश्वर आज महान परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। हामी यो 2021 मा मात्रै नभएर यो संसारमा परमेश्वरले हामीलाई जीवित राखुन्जेल परमेश्वरको आज्ञाकारिताको वचनलाई चाहिँ तपाईँ र मैले शिर उपर गरेर हामी हिँड्छौँ भने तपाईँ जुन ठाउँमा काम गर्नुहोस्, जुन देशमा जानुहोस्, परमेश्वरले तपाईँको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। अघिसम्म योना भाग्दै थिए निनवे जानको निम्ति, अहिले त हामीले के सुन्दैछौँ? योना 3:5 मा आएर निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। अब प्रभुमा के कुरा असम्भव रहेछ त होइन? परमेश्वरमा सबै कुरा सम्भव छ। आज तपाईँ र मेरो जीवनबाटै परमेश्वरले काम गर्नुहुन्छ। अनि अलिकति म तल जानेछु। अनि तिनीहरूले उपवासको घोषणा गरे। तिनीहरूले ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजा पोसाक फुकालेर भाङ्रा लगाएर खरानी बसे। तब उनले निनवेमा यसो भनेर घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भाङ्रा कसैले पनि केही खानेकुरा नखाओस्, न त केही पियोस्। तर मानिस र पशु भाङ्रा लाउनु र परमप्रभुमा पुकार गर्नु, तिनीहरू आफ्ना कुकर्मबाट फर्किउन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्किनुहोला, यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्नो कुकर्मबाट फर्केर आए भनेर परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूले सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। अघिसम्म होइन, योनालाई अबको 40 दिनमा चाहिँ निनवे सहर नष्ट हुँदैछ भनेर घोषणा गर्नु लगाएको थियो। आज प्रभुमा के कुरा असम्भव रहेछ र? त्यहाँका मानिस मात्रै नभएर त्यहाँमा राजगद्दीमा बसेका राजाको हृदय पनि आज परिवर्तन भएको कुराहरू पाउँछौँ, होइन? उसको जीवन परिवर्तन भएको कुराहरू पाउँछौँ, किनकि एउटा व्यक्तिको कारणले गर्दा योनाले आफ्नो जीवनलाई चाहिँ एउटा परिवर्तन भएर ऊ आज्ञाकारिताको जीवन बिताएको कारणले गर्दाखेरि आज निनवेका मानिस मात्रै होइन, त्यहाँको शासक गर्ने राज परिवारहरू पनि आज परमेश्वरले आज जुन कुरा गर्छु भनेको थियो, आज त्यो कुराहरूबाट चाहिँ छुटकारा गर्नुभएको छ। आज छुटकारा गर्नुहुने चाहिँ महान परमेश्वर प्रभु आज तपाईँ र हाम्रो माझमा हुनुहुन्छ। आज परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, होइन? आज कतिचोटि हामी परमेश्वरको बोलावटलाई जब तपाईँ र मैले बुझ्दैनौँ, होइन, हाम्रो आफ्नै कोसिसमा आफ्नै बलमा हामी हिँड्छौँ भने कति हामी व्यक्तिगत आफू मात्रै होइन, कतिचोटि हामी एउटा परिवारलाई नै त्यो खाल्टोमा लाँदै गरेको हुन्छौँ, तर त्यो कुरा हामी देख्दैनौँ। मण्डलीलाई नै खाल्टोमा लगिराखेको कुराहरू हामी देख्दैनौँ। तर परमेश्वरले यस बिहानी योनाको जीवनबाट तपाईँ र मलाई एउटा मिनिस्ट्रीमा होइन, हाम्रो सेवकाई गर्ने तरिका परमेश्वरको वचनद्वारा हामीले सिकेका छौँ। योनाले पनि सायद सिकेको थियो। 3 दिन 3 रातभित्र उसले 1,20,000 मानिसको निम्ति, निनवेमा भएका मानिसको निम्ति चाहिँ हृदयलाई परिवर्तन गर्नको निम्ति ऊ आफै पनि यो माछाको पेटबाट ती कुराहरूबाट खारिएर आएको थियो। आज तपाईँ र म, होइन, माछाको पेटमा जानु पर्दैन। हामीलाई यो बाजदूत, यो सङ्घर्षको घडीमा पनि परमेश्वरले तपाईँ र मलाई परमेश्वरले चलाउनुहुनेछ। र यहाँनिर म यही भन्न चाहन्छु मण्डली परिवारलाई, र म यो अग्रिम शुभकामना पनि दिन चाहन्छु। आउँदो 2021लाई हामीले जसरी 2020लाई तपाईँहरूले एउटा मौन रहेर, होइन, तपाईँले आफ्नै तरिकाले आफ्नो जीवनशैलीलाई तपाईँहरूले बिताउनुभयो, तर एउटा कुरा हामी नबिर्स्यौँ, खाँदा हिँड्दा अघि हामीलाई के भनेको छ 1 राजा 2:3मा, त्यो वचनलाई सधैँ हामी पक्रेर राखौँ। परमेश्वरले तपाईँ अनि मलाई, अझ हाम्रो मण्डली परिवारलाई परमेश्वरले आशीर्वाद दिउन्। र आजको परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु र यो समय फेरि पनि म आजको सञ्चालकलाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद छ हाम्रो डिकन अशोक लिम्बू भाइलाई, परमेश्वरको वचन प्रकाश गरेर गइसक्नु भएको छ। हुन्छ, अब हामी सङ्गतिको अन्तिम अन्तिम भागमा आएका छौँ र सूचनाको समयमा चाहिँ हाम्रो सहसचिव